पिँढी बसेर ज्वारेर दुईवटा हातले ज्वारेर मैले भोगरै नाङ्गरै गरेको खेती रहने भइस् भनेर दुईवटा हातले दसौला ज्वारेर रहने भइस्, मैले नखाइ नखाइ गरेको खेतीपाती हो रहने भइस् भनेर दुईवटा औँलाले झरेको मैले अझ पनि ख्याल आउँछ। मेरो बाउको पिँढी बसेर घोर्नु भएको ज्वार्नु भएको दुईवटा हातले ज्वारेको मलाई याद आउँछ। चप्पल त त्यही उ लान्थ्यौँ टाटाको खोलेर, टाटाको वनमा टाटा फल्थ्यो मालुको भन्थे, त्यो मालुको टाटा।
उम्, अँ,
अब चप्पल लान पाउन्न थियौँ हामीले।
उम्,
अब हामीले यस्तै पलस्टरको फराकहरू गर्ने पनि हामीले देखाने गाउँभरि हिँड्थ्यौँ के, हिँड्थ्यौँ टाटाको चप्पल खोलेर लगान्थ्यौँ।
उम्। कुइरालोको टाटाको चप्पल बनाएर लगाउने।
ती टाटाको चप्पल खोलेर लगान्थ्यौँ, पछि सुकेपछि ठ्याक्कै यस्तै गोख्रो गर्थ्यो के, लगान बन्ने नथ्यो, त्यो फालेर फेरि अर्को खोल्थ्यौँ। खोलेर सल्लाहको यस्तै अब सुन लगाने अब पैसा पनि हुँदैन थियो, सल्लाहको त्यो खोपर भन्छन् त्यो निकालेर त्यसले भुलागी बनाएर फुली बनाएर लगान्थ्यौँ, टिकुले बनाएर सुनको टिकुले यो भन्थ्यौँ।
सल्लाहको फोटो। ए, सल्लाहको त फलेको फललाई।
मेरो छोरी अनि मरिसकेको थियो, किन सेवा सुधार पनि पाइनँ त्यति, अब उसले त्याममा खान पनि पाएन। मैले भित्र हुल्दिएर म काम गर्न जान्थेँ, लोग्ने बाहिरतिर जानुभएको थियो, इन्डियातिर हुनुहुन्थ्यो। मैले त्यसले हुल्दिएर बाहिरबाट साङ्गल लगाइदिएर म वन जान्थेँ। वनबाट आएर फेरि त्यसलाई ढोका खोलेर मैले काखमा लिएर मैले दुध खुवाउँथेँ। त्यस्तै गर्दा गर्दा पछि मेरो नानी ठ्याक्क अब जलमूलमा, उता जलमूल भन्छन् क्या त, जलमूलमा बोकेर जाँदाखेरि म मूलमा गएछु। मूलमा गएपछि अब कि पिराइदियो न, त्यसपछि मेरो छोरीले ट्याक्कै उ गरेछ कि त्यस्तै जलमूलको उसले दिउराली भन्नेले भेटेछ। मेरो छोरीलाई बजाने 25 रुपियाँ मेरो पास छैन थियो कि, मेरो पास नभएपछि मैले माइत गएँ। माइत गएपछि दाइले मेरो छोरी बजाउन पऱ्यो, मेरो छेउ पैसा छैन, पैसा माग्नु भएको छ, सेमेको औषधि बाँधेपछि मेरो छोरी बच्छ अरे भनेपछि म माइत गएर त्यो 25 रुपियाँ पनि मेरो छेउ नभएको माइत गएर दाइले पैसा दिनुभयो। पैसा दिएपछि मैले त्यो छोरी बजाएँ सुन्ने र मेरो छोरी सबैले मरो भन्यान्। मेरो ठ्याक्कै भाउजू भन्ने पर्नुहुन्थ्यो, उहाँले ठ्याक्कै सोतर खेर्दै खेर्दै तल सुताएर म माथि सोतर खेर्न गएको थिएँ। सोतर खेर्न गएपछि उसले आँखा पनि हेरेको, पुरै मुख पनि नजमाएको, ऊ मरेको जस्तै गरेको थियो कि। अनि त्यहाँ भाउजूले भन्नुभयो तिम्रो नानी त ऊ गरौँ मरेको छ भन्नुभयो। भनेपछि मैले अब मेरो हातखुट्टा लागेन के, मेरो छोरी मरो छ, मैले यही छोरीको मुख हेरेर बसेछु भनेर ठ्याक्कै लुछाइ लुछाइ जाँदाखेरि यस्तै कोट तान्दाखेरि नानी भनेर थोरै सास फालो कि, फालेपछि अँ मेरो छोरी जिउँती छ, केही भएको छैन भने त्यो त्यहीँ सुताएर फेरि म सोतर खेर्न गएँ। गएपछि ठ्याक्कै अगाडि पछाडिबाट सोतर बोकेँ, अगाडिबाट त्यो नानी चेपिना उ गरेँ। हेर्नुहोस् मसँग 1 रुपियाँ छैन, तँलाई कसरी अगाडि लगाऊँ भने जस्तो म त्यो गीतै निकाल्ने छैन थिएँ, राजकुमारसँग गीत निकाल्ने छैन थिएँ।
उम्,
लोग्नेले भन्नुभयो कि अहिले जसरी हुन्छ मेरो यिनी गहना हुन् मैले राखेको, यो हो, यही हो, यिनी हुन् मैले राखेको, छुरी पनि राखेँ मैले।
यिनी गहना राखेर पैसा निकाल्नुभयो।
छुरीको पनि राखेको थिएँ मैले, अब पैसा पुगेन र छोरीको पनि राखेँ, मेरो पनि राखेँ।
उम्,
त्यसपछि सुटिङ गर्दाखेरि मैले कार्याम नगद कार्याम पहिला गीत निकाल्न जाँदाखेरि मैले यही सुन राखेर गएँ।
उम्,
मेरो खुट्टा पनि भाँच्चो हेर्नुहोस्, दाउरा जाने बेला भाँच्चो मेरो, छर्रेपछि खुट्टा भाँच्चो, नेपालगञ्ज गएँ। अहिले यो खुट्टाको कमजोरीले गर्दा म गाउँमा अब खेतमा पस्दा पनि यो खेत अब ठ्याक्कै खुट्टा हिलोमा हाल्दाखेरि निकाल्दाखेरि यो टाउकासम्म मेरो असर पर्ने भयो। बिहा गर्दाखेरि थियो होला अनि 16-17 वर्षको थियो होला, त्यस्तै थियो होला। मैले खास गरी अब यति थियो भन्ने पनि भुलिसकेँ, अब धेरै भयो।
थाहा पाउनुहुन्न।
अब मैले पाएको छोरी चाहिँ अब यही पुसदा 24 वर्ष हुन्छ हेर्नुहोस्।
उम्।
मैले सानैमा अब बच्चा पनि सानैमा पाएँ, सानैमा हुर्काएँ। दुःख अब घर पनि मैले दुःख झेलेँ, माइत पनि दुःख झेलेँ। दुःख पार्नेले माइत सुख, हजुर माइत सुख पाएकोले घर पनि सुख पान्छ अरे भन्थे, यो हो रहेछ।
तपाईँलाई मागेर लग्नुभयो। नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँहरूले हामीलाई जलजला टिभीमा, फेसबुक र युट्युबमा एकैसाथ हेर्नुहुन्छ। हामीले सञ्चार क्षेत्रमा परिवर्तनको आवाज, सूचना, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर आइरहेका छौँ र फरक फरक प्रतिभा, फरक फरक व्यक्ति, सामान्यभन्दा सामान्य कुरा, जीवन जगतका कुरा, कृषिका कुरा, कलाकारका कुरा, व्यवसायका कुरा, राजनीतिक कुरा, घटना परिघटना हामी गरिरहन्छौँ र हामीले विभिन्न विषयमा कुराकानी गरिरहँदा गीत सङ्गीतमा लागेका र गीत गाइरहने अथवा नयाँ प्रतिभाहरूलाई पनि उजागर गर्ने गर्छौँ र जस्तो परिस्थितिमा पनि हामी लागि नै रहेका छौँ र लाग्नेछौँ भन्ने प्रतिबद्धता गर्दै हामीले कुराकानीहरू प्रस्तुत गरिरहेकै छौँ। र म आज गायिकालाई लिएको छु। उहाँले यद्यपि दुई चारवटा गीत भने गाइसक्नु भएको हो र पनि उहाँ गीत गाउने रहर गर्नुहुन्छ, कार्यक्रममा जाने रहर गर्नुहुन्छ, धेरै ठाउँमा गीत सङ्गीतमा दौडधुप गरिराख्नु भएको छ र उहाँका गीत पनि केही गीतहरू त बजारमा आइसकेका छन्। यद्यपि उहाँले गाएका गीतहरू पनि यहाँले सुनिसक्नु भएको छ होला र उहाँले गाउने गीतहरू कस्ता हुन्, उहाँले कस्ता गीत गाइराख्नु भएको छ, उहाँको सोच के छ भन्ने बारेमा उहाँसँग केही कुराकानी गर्नेछौँ। उहाँ को हुनुहुन्छ परिचय पनि उहाँबाट लिनेछु र उहाँका केही कुराहरू पनि सुन्नेछौँ र आउनुहोस् जीवन जगत र अन्तरङ्गबारे कुरा गर्नेछौँ। स्वागत गरौँ। नमस्ते दिदी, स्वागत छ।
नमस्ते। अनि मेरो नाम भन्नुपर्दा भावना महरा हो। मलाई पहिले अलि त संसारमा देखाने पनि हाम्रो वीरेन्द्र भाइ हुनुहुन्छ। मलाई धेरै खुसी लाग्यो। म वर्षमा यही अफिसमा आइरहेको छु। वर्ष वर्षमा पहिले सुरुमा आएको थिएँ, पोहोरको साल पनि आएको थिएँ, अहिले अर्को वर्ष फर्किन पाउँदा धेरै धेरै खुसी छु। किन अब यहाँले अलि त चिनाइदिनु पनि भएको छ, मलाई खुसी पनि छ। म पहिला दुखीमा थिएँ, अहिले म धेरै खुसीको पलमा छु। अझै खुसीको पलमा हुन्छु भन्ने आशा पनि छ। सबैले अनि राम्रो जात्रो जस्तो भए पनि राम्रै मानिदिनुहुन्छ भन्ने आशा पनि छ। सबैले साथ सपोर्ट दिनु पनि भएको छ। सबैले मलाई अगाडि बढाउनु भएको पनि छ। सबैको साथ सपोर्टले म यहाँसम्म पुगेको पनि छु, अझै पुग्छु भन्ने आशा पनि छ। अझै मलाई कसै जसले दया माया गरिदिनुहुन्छ उहाँलाई मैले धेरै धेरै खुसी हुनेछु। म अझै पनि इन्द्रेणीमा जाने मेरो धेरै धेरै आशा छ। कसैले पुऱ्याइदिनु हुनु भन्ने म त्यहाँसम्म सपना बोकेर हिँडेको छु। म
पक्कै पनि दिदी, तपाईँको गीत सङ्गीत एक किसिमको एक स्टेप अगाडि बढेको छ। तपाईँले चाहिँ जुन कुराहरू सपोर्टका कुराहरू ठाउँमा छन्, तपाईँ आज चाहिँ विशुद्ध हामी अलिकति सानोको कुरा पनि गर्छौँ।
हजुर हजुर
हामी आजले लामो कुराकानी गर्ने भएको कारणले गर्दाखेरि तपाईँका गीत सङ्गीत त एक ठाउँमा थिए।
हजुर हजुर
तपाईँका म यहाँ कहाँ जन्मिनु भयो, यहाँ बाल्यकाल कहाँ बिताउनु भयो होला भन्ने पनि मलाई खुल्दुली लाग्छ, अरूलाई पनि लाग्यो होला। त बाल्यकाल जन्मेको कुरा कहाँ हो, तपाईँको कहाँ जन्मिनु भयो, बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो खाले पलहरू बिते सानोमा?
हजुर हजुर। म सानोमा अनि बाल्यकालको बेला त मेरो जन्मघर शिवङडाँडा त्रिपनी गाउँपालिका पर्छ। मेरो बाल्यकालको त्यहीँ बिता हो। तर बाल्यकालको कुनै बेलाको कुरा हाँसो लाग्ने पनि छन्, कुनै बेलाको अनि पिताहरू हुने पनि छन्। अलि त मैले बाल्यकालको बेलाको के कुरा भोग्छु भनेपछि सुरुमा मेरो बाउ बित्नु भएको छैन थियो। त्यतिखेर मैले सानो बच्चा थिएँ। मेरो अनि दिदीहरू हुनुहुन्थ्यो कि मसँग खेल्ने साथीहरू हुनुहुन्थ्यो। त्यसपछि हामीले यस्तै पूजा लगायौँ। पूजा लगाएपछि बाहिर पूजा लगायौँ, मन्दिर बनायौँ। बनाएपछि उहाँहरूले भन्नुभयो कि मेरो बुवा र आमाले केरा हाल्नु भएको थियो कि यस्तै बाह्र भन्थे गाउँमा, त्योमा केरा हाल्नु भएको थियो। त्यो मैले ठ्याक्कै एक काङ्गे चुइताएर पाकेको केरा लगेर त्यो मन्दिरमा चढाएँ। चढाएपछि मेरो बुवा आएपछि यो केरा कसले लग्यो भन्नुभयो। भनेपछि मैले फेरि मैले लगेको हो, अनि मैले मन्दिरमा चढाएँ भने कहाँको मन्दिर चढाइस् भन्नुभयो। मैले पूजा लगाएँ, हामीले पूजा लगायौँ, त्यही मन्दिरमा चढायौँ भन्ने मेरो अब त्यहाँसम्म पुग्यो। त्यहाँसम्म पुगेपछि मलाई अब बुवा र आमाले रिसिनु भयो कि यस्तो काम नगरेस् भन्नुभयो। तर एक बेलामा चेत पनि हुन्न रहेछ के। त्यसपछि मैले यस्तै घलेगुर लगाएको थिएँ। घलेगुर लगाएपछि कुखुरा सानो कुखुरा झिकेको थियो कि उसले, माउले सानो चिपचिपे कुखुरा थियो, त्यो घलेको लगाएको खेरले बास बसाल्ने टाइममा झ्याउ झ्याउ ढोकामा गरिन्थे तिनी कुखुरा। गरेपछि मैले खेर्दै त्यही घलेकमा हाल्दै गरेँ, छोप्दै घलेकमा हाल्दै गोबर ठ्याक्कै गोबरको उमा लर्केँ। लर्केपछि म घरियामा लोडेँ। घरियामा लोडेपछि त्यो सब मिचियो कि मिच्यो।
कुखुरा मिची
मिचेपछि सब मिच्यो। मिचेपछि मेरो बुवाले फेरि धेरै बानी खराब थियो कि हान्नुहुन्थ्यो पिट्नुहुन्थ्यो हामीलाई। त्यही भएर म डराएँ। डराएपछि त्यसलाई झिक्दै त्यही उमा त्यो भैँसीको आसना हाल्थ्यो कि, भैँसीको आसना हालिदिएपछि पछि हाम्रो बुवा बिहान उठेर, म त बस्नै पऱ्यो, बिहान उठेर ओहो नि किन कुखुरा बिना चल्लाको हिँडिरहेछ, आमा मात्रै हिँडिरहेछ, चल्ला त देख्दैन भन्नुभयो। भैँसी आस्ना हेर्न जानुभयो, ए भैँसीलाई सब मारेछ भन्नुभयो। भनेपछि अँ म बजेँ, अब म बुद्धि खेलेँ भन्ने म अब त्यहाँसम्म पुगेँ। त्यस्ता बिराङहरू पनि गरिन्थ्यो हेर्नुहोस्, त्यस्तो पनि गरिन्थ्यो। त्यसपछि अब त्यो हाँसैमा अब उ गर्थ्यो, अनि कुनै कुरा कुनै कुरा अब पिटाइ पनि खाइन्थ्यो हेर्नुहोस् बाल्यकालको बेला।
गाउँमा तपाईँले चाहिँ खानेकुरा के खान पाउनुहुन्थ्यो? अब तपाईँको उमेरमा खासै खानेकुरा खान पाउने हुन्थेन, जुत्ता चप्पल लाउनु हुन्थेन, सफाइन्थेन भन्थ्यो नि, त्यो खाली खुट्टै हिँड्नुपर्ने कुराहरू केही छन्?
ए चप्पल त त्यही उ लान्थ्यौँ टाटाको खोलेर, टाटाको वनमा टाटा फल्थ्यो मालु भन्थे, त्यो मालुको टाटा अब चप्पल लाउन पान्नथ्यौँ हामीले। अब हामीले यस्तै पलस्टरको फराकहरू गर्ने पनि हामीले देखाने गाउँभरि हिँड्थ्यौँ के, हिँड्थ्यौँ टाटाको चप्पल खोलेर लगान्थ्यौँ।
कुइरालोको टाटाको चप्पल बनाएर लगाउने,
ती टाटाको चप्पल खोलेर लगान्थ्यौँ, पछि सुकेपछि ठ्याक्कै यस्तै गोख्रो गर्थ्यो के, लगान बन्ने थियो, त्यो फालेर फेरि अर्को खोल्थ्यौँ। खोलेर सल्लाहको यस्तै अब सुन लगाने अब पैसा पनि हुँदैन थियो, सल्लाहको त्यो खोपर भन्छन् त्यो निकालेर त्यसले भुलागी बनाएर फुली बनाएर लगान्थ्यौँ, टिकुले बनाएर सुनको टिकुले यो भन्थ्यौँ, त्यस्तो गर्थ्यौँ।
सल्लाहको फोटो, ए सल्लाहको त फलेको फललाई
हेर्नुहोस् अहिलेको जमाना कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्। हाम्रै उमेर
त्यो खाना चाहिँ त्यो खानेकुरा नि, खानेकुरा के खान पाउनुहुन्थ्यो त्यति बेला?
खानेकुरा र त्यही हो, अनि आदोहरू खाने हो, मकैको रोटीहरू खाने हो। भात अब बारचार आएपछि कहिले बारचार आउला र हामीले भात खाम्ला, भात खान पान्थ्यौँ होला भन्थ्यौँ हामी खुसी भएर। अब बारचार हामीले कुर्थ्यौँ। अहिले अब साँझको बिहान भात छ, हाम्रो त्यो बेला त्यस्तो थियो। अनि पुरै अब मकैको आँटो पनि कति मिठो लाग्थ्यो। अहिले भातै पनि केटाकेटीले हामी खान्नौँ भनेर एकपट्टि फर्किन्छन्। हामीले त्यस्ता त्यस्ता दुःख भोगेको मान्छे हो, सुख पनि भोग्यौँला, दुःख पनि भोग्यौँला।
तपाईँले पढ्न पाउनु भएन।
पढ्ने र मैले एक क्लास पढ्न पाइनँ, एक क्लास क ख अक्षर जानेको होइन, पढेको पनि होइन, म अनपढ हो। तर गीतभरि लेख्दै पनि गाउन सक्छु, त्यहाँसम्म पुगेको छु।
अहिले पढ्न जान्नुहुन्छ कहीँ सिकेर पछि?
अहिले अब त्यस्तै हो, मोबाइलमा हेरेपछि नेपालीबाट लेखेर पठाएपछि यो यसको अर्थ यस्तो रहेछ भन्ने त्यो अलि त बुझ्छु मैले मोबाइलमा हेरेर। यता आएकोदेखि मैले अलि त परिवर्तन भएको छ नेपालीबाट। मेरो लोग्नेले कहिलेकाहीँ अब चिन्छ कि चिन्दैन भनेर लेखेर पठाउनुहुन्छ, तर त्यो मैले अब भन र भन्नुहुन्छ, मैले भन्छु, त्यसको मात्रा यस्तो रहेछ भन्ने थाहा हुन्छ, बोक्छु, त्यति हो।
लोग्नेको कुरा ल्याउनुभयो, जो श्रीमानको कुरा गर्नुभयो, तपाईँको अब त्यति बेला अनपढ, पढ्ने समय पनि थिएन, हरेक कुरा दुःख भोग्नु पर्थ्यो, खाना पाइन्थेन, लाउन पाइन्थेन होइन, हरेक कुरा समस्या थिए।
हजुर।
तपाईँको बिहे चाहिँ कहिले भयो? त्यति बेलै सानैमा भयो कि अथवा पछि भयो कि?
मेरो अनि सानैमा भएको हो। कस्तो भनेपछि अब बाउ पनि बितिदिनु भयो। बाउ विदेशी म काठमाडौँ गएको थिएँ, काठमाडौँ अलि रहरको बस्ती गरान्छु भनेर गएको थिएँ। त्यसपछि मेरो सासूको माइत पनि उतै थियो। उतै भएपछि म काठमाडौँबाट फर्किएपछि माग्न जानुभयो। त्यसपछि म सानै उमेरमा बिहा गरेको हो।
कति वर्ष हुनुहुन्थ्यो थाहा छ?
म त्यस्तै बिहा गर्दाखेरि थियो होला अनि 16-17 वर्षको थिएँ होला, त्यस्तै थियो होला। मैले खास गरी अब यति थियो भन्ने पनि भुलिसकेँ, अब धेरै भयो।
थाहा पाउनुहुन्न।
अब मैले पाएको छोरी चाहिँ अब यही पुसदा 24 वर्ष हुन्छ हेर्नुहोस्। मैले सानैमा अब बच्चा पनि सानैमा पाएँ, सानैमा हुर्काएँ। दुःख अब घर पनि मैले दुःख झेलेँ, माइत पनि दुःख झेलेँ। दुःख पाउनेले माइत सुख, हजुर, माइत सुख पाएकोले घर पनि सुख पान्छ अरे भन्थे, यो हो रहेछ।
तपाईँलाई मागेर लग्नुभयो।
मैले भोगेको कुरा हो, भोगेँ। अनि घर आए पनि भोगेँ मैले। त्यस्तै
सबैभन्दा बढी दुःख चाहिँ केमा पाउनुभयो अथवा हरेक कुरामा यो चाहिँ म दुःख धेरै गरेँ भन्ने चाहिँ?
मेरो अब सबभन्दा दुःख मेरो त्यस्तै अब बच्चा सानो थियो मेरो छोरी। त्यसपछि अब म जानबाट पनि छुट्टिएँ, अनि 9 महिनाको बच्चासँग छुट्टिएँ। छुट्टिएपछि अब खास गरी अब मेरो घरमा खाना पनि नपुग्ने हेर्नुहोस्, लान पनि नपुग्ने। त्यतिखेर मेरो छोरीको याद आउँछ कि मैले छोरीको माया मारेर मैले काम इज्जत राख्नुको लागि, नाक राख्नुको लागि मैले काम ठुलो देखेर मेरो छोरी अनि मरिसकेको थियो।
किन सेवा सुधार पनि पाइनँ। त्यति अब उसले त्यहाँमा खाना पनि पाएन। मैले भित्र हुल्दिएर म काम गर्न जान्थेँ। लोग्ने बाहिरतिर जानुभएको थियो, इन्डियातिर हुनुहुन्थ्यो। मैले त्यसले हुल्दिएर बाहिरबाट साङ्गल लगाइदिएर म वन जान्थेँ। वनबाट आएर फेरि त्यसलाई ढोका खोलेर मैले काखमा लिएर मैले दुध खुवाउँथेँ। त्यस्तै गर्दा गर्दा पछि मेरो नानी ठ्याक्क अब जलमूलमा, उता जलमूल भन्छन् क्या त, जलमूलमा बोकेर जाँदाखेरि म मूलमा गएछु। मूलमा गएपछि अब कि पिराइदियो न। त्यसपछि मेरो छोरीले ट्याक्कै उ गरेछ कि त्यस्तै जलमूलको उसले दिउराली भन्नेले भेटेछ। भेटेपछि मेरो छोरी सानो यत्रीको भएको थियो कि, सुकेर सानो भएको थियो। त्यसपछि अब लोग्नेको पनि अब भने जस्तो कमी छैन थियो होला इन्डियातिर। अहिले जस्तो अब फोन भएछ त फोन एक दुई पैसा पठाइदिनुहोस् भन्ने हुन्थ्यो होला। त्यतिखेर मैले मेरो छोरीलाई बजाने 25 रुपियाँ मेरो पास छैन थियो कि। मेरो पास नभएपछि मैले माइत गएँ। माइत गएपछि दाइले मेरो छोरी बजान पर्यो, मेरो छेउ पैसा छैन, पैसा माग्नु भएको छ, सेमेको औषधि बाँधिएपछि मेरो छोरी बच्छ अरे भनेपछि म माइत गएर त्यो 25 रुपियाँ पनि मेरो छेउ नभएको माइत गएर दाइले पैसा दिनुभयो। पैसा दिएपछि मैले त्यो छोरी बजाएँ सुन्नेर। मेरो छोरी सबैले मरो भन्यान्। मेरो ठ्याक्कै भाउजू भन्ने पर्नुहुन्थ्यो, उहाँले ठ्याक्कै सोतर खेर्दै खेर्दै तल सुताएर म माथि सोतर खेर्न गएको थिएँ। सोतर खेर्न गएपछि उसले आँखा पनि हेरेको, पुरै मुख पनि नजमाएको, ऊ मरेको जस्तै गरेको थियो कि। अनि त्यहाँ भाउजूले भन्नुभयो, तिम्रो नानी त ऊ गरौ मरेको छ भन्नुभयो। भनेपछि मैले अब मेरो हातखुट्टा लागेन के, मेरो छोरी मरो छ, मैले यही छोरीको मुख हेरेर बसेछु भनेर ठ्याक्कै लुछाइ लुछाइ जाँदाखेरि यस्तै कोट तान्दाखेरि नानी भनेर थोरै सास फालो के, फालेपछि अँ मेरो छोरी जिउँती छ, केही भएको छैन भने त्यो त्यहीँ सुताएर फेरि म सोतर खेर्न गएँ। गएपछि ठ्याक्कै अगाडि पछाडिबाट सोतर बोकेँ, अगाडिबाट त्यो नानी चेपिना उ गरेँ। हेर्नुहोस् त्यहाँसम्म दुःख गरेको मैले भोगेको मान्छे हो। मैले मजबुरी काम पनि गरेको हो। धेरै काम गरी गरिकन मैले घर पनि धेरै काम गरी गरिकन नि मैले दिन बिताएको हो। त्यसपछि म अहिले यहाँ आएको र अब 3 वर्ष त भएको छ, 3 वर्ष भयो। उसले अब मेरो खुट्टा पनि भाँच्चो, हेर्नुहोस् दाउरा जाने बेला भाँच्चो मेरो, छर्रेपछि खुट्टा भाँच्चो, नेपालगञ्ज गएँ। अहिले यो खुट्टाको कमजोरीले गर्दा म गाउँमा अब खेतमा पस्दा पनि यो खेत अब ठ्याक्कै खुट्टा हिलोमा हाल्दाखेरि निकाल्दाखेरि यो टाउकासम्म मेरो असर पर्ने भयो। त्यही भएर म अब एक दिन काम गर्ने 3-4 दिन सुत्ने भएँ। त्यही आर्थिक अवस्था कमजोरी हुनाले, आफ्नो जिउको रोगी हुनाले म यता पनि आएको हो। तर अझ पनि अब कोठा भाडामा बस्नुपर्छ, त्यस्तो अब आफ्नो घर पनि छैन। घर कहिले हालौँ कहिले ऋण फालौँ भन्ने अब चिन्तातिर लाग्छ। हेर्नुहोस् जे पनि अब चर्खा हुँदो रहेछ, कहिले सुख पनि हुने रहेछ, कहिले दुःख पनि हुँदो रहेछ। मेरो दुःख अनि त्यतिखेरको म सानो नानी हुने बेला गरेको दुःखहरू सम्झिने बेला मेरो अझ पनि घाउ अहिलेको जस्तो उ गर्छ, मेरो एकदम मुटु चल्छ के। अनि त्यति दुःख काटेँ मैले, यस्तो गरेँ, यति मजबुरी गरेँ, रोगटी पनि त्यही बच्चासँग, भिरी पनि त्यही बच्चासँग गरेँ, लोग्नेसँग सँगै बस्न पनि पाइएन। अनि किन अब यस्तो तरजुद परेको छैन, बाहिरतिर गयो भने अब भनेको जस्तो उ पाइन्न। हेर्नुहोस् कामकाज पनि छैन, भनेको जस्तो कमाइ पनि छैन। त्यही भएर अब घर पनि हाल्न सकिएको छैन। घर हालेपछि बल्लागा ढुक्कै मन हुन्थ्यो होला भन्ने लाग्छ। अझ दुःख एकदम दुःख।
पहिलाका दिनहरूमा धेरै दुःख कटाउनु भयो, रुनुभयो, धेरै रोएका क्षणहरू कति छन् तपाईँ? यदि रोएरै दिन काट्नुपर्ने दिनहरू कति आए?
मैले अनि रोएर काट्थेँ हेर्नुहोस्, बुढीबाट म रोएर काट्थेँ। म अभागी हौँ कि भागेन्डी हौँ कि भन्थेँ। माइत पनि दुःख झेलेँ मैले, यति दुःख झेलेँ, यस्तो गरेर दुःख झेलेँ। माइत पनि मैले बाउको मैले काख पाइनँ, मैले मनभरि पाइनँ। 10-12 वर्ष हुने बेला बाउ गुमाएँ। अहिले मैले घरमा आँदा पनि यस्तो दुःख भोग्नु पर्ने भन्ने मलाई रात दिन चिन्ता लाग्थ्यो कि मलाई रात दिन चिन्ता लाग्ने। त्यही भएर पछि म 81 बिरामी पनि भएँ। 81 बिरामी हुने बेला मेरो पानीको कमजोरी भएछ। पानीको कमजोरी हुँदाखेरि अब मैले सल्यानको पानी चढाउने बेला बल्लागा म अलि सुर्ता घुमाउ हेर्नुहोस्, म बैसैमा मर्छु होला भन्ने लाग्थ्यो। म बैसैमा मेरो रोग जागो, रोग बढ्छ, म मर्छु होला भन्ने लाग्थ्यो हेर्नुहोस्। अझ पनि मलाई त्यति म त्यति उमा हुन्न, म खुसीमा किन हुन्न भनेपछि हुन त अब म परिवारदेखि पनि म खुसी छु, छोराछोरीदेखि पनि खुसी छु। तर मलाई अलि त अडोरो के छ भनेपछि आमा आमा बुवा भएको जस्तो कुनै हालतमा हुन्न रहेछ भन्ने मैले ख्याल राख्छु कि। किनभनेपछि अलि त राम्रो काम गरेको देखेपछि मैले मेरो आमा बुवा भइदिए जस्तो भएर केही उमेर नभए पनि हौसला, मुखको हौसला दिनुहुन्थ्यो होला, यस्तो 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 गरौँ भन्नुहुन्थ्यो होला। आफूसँग पैसा नभए पनि केही गरौँ भन्नुहुन्थ्यो होला। अब हुँदा अब दाइ भाइ पनि हुनुहुन्छ, मेरो दाइ भाइ पनि नराम्रो हुनुहुन्न, आमा बाउको दिने माया दिइरहनु भएको छ, भाइ बुहारी दाजु भाउजू सबैले दिइरहनु भएको छ। तर बाउ आमा भएको जस्तो मलाई हुन्न। अझै पनि मलाई मेरो मुटु फुट्छ, म अझै पनि सुत्दाखेरि एक्लै सुतेछु भने मेरो निन लाग्दैन, कट्टाटक निन लाग्दैन। यस्तो म एक दुईवटा गीत निकालेँ, अझै अब बाउ भइदिए अवस्था उमेरले साथ नदिए पनि बाउ भइदिए जस्तो भएर, बाउ आमा भइदिए जस्तो भएर यस्तो ठाउँरी पुऱ्याइदिउँ है छोरीलाई, अझ देखाइदिउँ भन्नुहुन्थ्यो होला, अझै अगाडि बढाऊँ भन्नुहुन्थ्यो होला भन्ने मलाई त्यति ऊ आउँछ। म बाउ आमादेखि पनि म अधुरो भएँ, किन उसको पनि अझै म अधुरो छु, जीवनको अधुरो छु भन्ने मलाई अझै त्यही लाग्छ कि मलाई त्यही सोच आउँछ। मैले अलिकति पढ्न पनि पाइनँ, पढेको जस्तो एक दुई क्लास पढेको जस्तो भए मैले लेखेको गीत हेरेर गाउन पान्थ्यो होला, किन अब मनमा लिन पर्थ्यो होला, अरूले लेखेको गीत हेरेर गाउने बेला मैले त्यस्तै गाउँथेँ होला भन्ने जस्तो लाग्छ। अझै मलाई त्यति याद आउँछ। तर अब बाउ बाँचिदिए जस्तो भए परान्नुहुन्थ्यो होला, तर बाउ पनि उमेरमै बित्नुभयो, पेटको रोग थियो। पेटको रोग भएपछि आमा बुवाको बेठै चाहिँ एउटै भयो। उहाँहरूले अब राम्रो अब गर्नु भएन, दाइहरू पनि साना, हामी पनि साना, हामीले केही गर्न सकेनौँ। अहिले अब गरे अवस्था अब दाइहरू पनि जाक्टाको हुनुहुन्छ, भाइ पनि जाक्टाको हुनुहुन्छ, हामी पनि केही गर्थ्यौँ होला, तर हामीले गर्न सकेनौँ। उहाँहरूको अब कालले बित्नुभयो कि विकालले बित्नुभयो, सानो बाल्यकालको बेलादेखि दुःख पाउनुभयो, हामीलाई अब भोगोरै नाङ्गोरै पाल्नुभयो, हुर्काउनु भयो, दुःख पनि थियो। हाम्रो आमा बुवालाई धेरै दुःख थियो। मैले चेत पाउँदाखेरि पनि दुःखै थियो, हाम्रो बुवालाई पनि दुःख थियो, आमालाई पनि दुःख थियो। खोला घर गर्न पर्थ्यो, त्यहाँ पनि खान पाउनुहुन्न थियो। त्यही भएर पनि होला सायद। अनि आमाको पनि त्यामैमा उमेरमा बित्नुभयो, बुवा पनि उमेरमा बित्नुभयो। तर आउँछ मलाई केही खादीहरू लाई छोड्नुभयो बुवाले, मेरो मनमा छ। किन मैले अब अरू केही नसोचे भने अब बाउले ठ्याक्कै म गोलाबाट आन्थेँ, ठ्याक्कै बर्खा मास बित्नु भएको हो, साउनको महिना बर्खेझरीमा बित्नु भएको हो। उहाँले गरेका खेतीपाती तिनी सम्झिने बेला धेरै मन हुन्छ के, पिँढी बसेर ज्वारेर दुईवटा हातले ज्वारेर मैले भोगरै नाङ्गरै गरेको खेती रहने भइस् भनेर दुईवटा हातले दसौला ज्वारेर रहने भइस्, मैले नखाइ नखाइ गरेको खेतीपाती हो रहने भइस् भनेर दुईवटा औँलाले झरेको मैले अझ पनि ख्याल आउँछ। मेरो बाउको पिँढी बसेर गर्नुभएको ज्वार्नु भएको दुईवटा हातले ज्वारेको मलाई याद आउँछ। र म ठ्याक्कै बाट हान्थेँ, म गोलाबाट आन्थेँ, मेरो बाउ कस्तो हुनुभयो भनेर बाख्रा लगाइदिएर हुन्थ्यो, घरदेखि पर लग्थेँ, आन्थेँ नि ट्वाङ्ग गरेर हेर्थेँ, बा के हुनुभयो भनेर नि हेर्थेँ। हेरेपछि आँखा हेरेर नि बाख्रा भित्र पस्यो भने उहाँले फेरि यस्तो सुल्पामा त्यो कगर भन्छन् त्यही खानुहुन्थ्यो कि। अनि यहाँ आइज भन्नुहुन्थ्यो, छिउटी जान्थेँ मैले, भरिदेल भन्नुहुन्थ्यो, मैले अब जान्थेँ कि जान्दिनँ थिएँ भर्न, त्यत्तिकै सुल्पामा भरिन्थेँ। भरिदेल म बाँचेँ भने, म बजेछु भने तँलाई गरगहना बनाइदिन, म मरे भने अरूले गरगहना लानन्, अरू छोरी त सानो छन् अब तँ लहर मान्ने हुन लाग्छस्, गरगहना लानन्, तिमीले कसले बनाइदिन्छ लान्छौ, अनि नाङ्गो रौला भोगो रौला अरेसा गरेला करेसा गरौला भन्नुहुन्थ्यो। त्यो भनेको मलाई एकदम ख्याल आउँछ कि जति मेरो उमेर गयो उति ख्याल आउँछ। किनभने मेरो जिउ दुख्छ, जिउ दुखेपछि मेरो बाउ आमाको पनि यस्तै दुःख होला, हामीले हुर्काउनु भयो यस्तै दुःख होला, मैले दुःख पाएँ। अनि बाल्यकालदेखि दुःख पाएँ, दुःखको सङ्घर्ष गरेँ, भारान काम गरिँदा यस्तो दुःख होला भन्छु। मलाई सबैले भन्छन् किन मोटाउन सक्दैनस् भन्छन्, बाहिर हेर्दा राम्रो छु, भित्र के दुख्छ के दुख्छ मलाई यी मनलाई थाहा छ। अलि त अब केही पीडाहरू सोच्यो भने पुरै यो टाउका गर्छ, मुटु भट्किन्छ। त्यसपछि यस्तै भइरहँदा बित्नुभयो होला मेरो बुवा आमा।
अनि सानैमा दुःख पार्नुभयो होला, हामीले रगतको ढिकाले हुर्काउनु भयो। अनि खान पाउनु भएन, लान पाइनु भएन। सात बहिना थियौँ हामीलाई, सात बहिनाले कस्तो गरे हामीलाई, के गरे हामीलाई, अहिले जस्तै भएछ त अनि कति राम्रो खानु न राम्रो लानु न भन्ने लाग्छ। मैले तिन तिनै कुरा सोच्दा धेरै पिटाहरू हुन्छ कि मलाई मेरो।
पक्कै पनि दुःख जीवनमा नहुने कुनै छ र तपाईँका पनि आफ्ना पीडा थिए, सबैका दुःखहरू छन्। दुःख पीडा भन्ने कुरा सबैको जिन्दगीमा परिरहन्छ। जे थिए दुःखहरू पीडाहरू थिए त्यो कुराहरू तपाईँले चाहिँ भोग्नुभयो। अनि तपाईँ चाहिँ अब जे होस् यता आइसकेपछि हो कि गीत गाउनु पर्ला भन्ने, अथवा पहिल्यैबाट नै तपाईँलाई चाहिँ गीत गाउने रहर लाग्थ्यो, पहिल्यैबाटै लाग्थ्यो कि तपाईँ यता आएपछि त्यो रहर हो?
होइन
रहर चाहिँ कहिलेबाट लाग्यो?
होइन, म सानैदेखि हो। म त्यस्तै 10-12 वर्षको थिएँ होला म डोरे गीत गाउनु बेला। त्यहाँदेखि मलाई चासो लाग्थ्यो कि किन यस्तै अब मोबाइलमा हेर्ने त छैन थियो कहिलेकाहीँ।
सुन्ने रेडियोमा
अनि हजुर रेडियोमा टेप रेकर्डमा सुन्दाखेरि यस्तो राम्रो स्वरसँग गीत गाउने कहाँको हुनुहुन्छ, देख्न पाए हुन हो, मान्छे चाहिँ देख्न पाए हुन भन्ने जस्तो लाग्थ्यो मलाई। रहर फेरि सानैदेखि हो यस्तै अब गीत गाउनु पाए हुन हो।
सानोमा गीत गाउनुहुन्थ्यो?
म गीत गान्थेँ, लोकदोहोरीहरू गीत गान्थेँ।
कस्ता गीत गाउनुहुन्थ्यो त्यो थाहा छ? त्यस्तै यस्ता गीत गाउँथ्यो भन्ने
मलाई अब थाहा छ।
त्यो गीतहरू गाउन सकिन्छ तपाईँले त्यही बेला गाउने गीत?
हामीले अब त्यस्तै उ गान त्यही अब त्यो साइली भन्ने भाकाहरू गीत गान्थेँ।
त्यो आउँछ अहिले, त्यो सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर आउँछ।
अब गीत पनि सुनौँ, दुःखका कुरा पनि सुनौँ, गीत पनि सुनौँ।
सबजनाले शैली खुसीको फल पाए, म दुखीले आँसुको फल पाए, म दुखीले आँसुको फल पाए, म दुखीले आँसुको फल पाए। यस्ता यस्ता गान्थ्यौँ।
यस्ता यस्ता त्यहाँ पहिला घाँस दाउरा जाँदा गाउनुहुन्थ्यो।
हजुर हजुर। हो खुसीका दिन शैली कहिले भेटिन्नन्, भित्र घाउ छ मलमले मेटिन्नन्, भित्र घाउ छ मलमले मेटिन्नन्, भित्र घाउ छ मलमले मेटिन्नन्। यस्ता यस्ता गाउँथ्यौँ हामीले।
यस्ता गीत कसले सिकाउँथ्यो तपाईँलाई त्यति बेला कि आफै त्यो अरूले गाएको सुनेर हो?
होइन आफै आफै चाहिँ गाउँथ्यौँ हामी, आफै चाहिँ गाउने, आफै जाउ गर्ने। अनि त्यस्तै हामीले अब आफै मनदेखि ल्याउने, अब लोकदोहोरीहरू गाउने, त्यस्तै गर्थ्यौँ हामीले।
गीत गाउँला जिन्दगीमा म यसो देख्यौँला भिडियोमा भन्ने सोच थियो त्यसले कहिले थाहा हुन्थ्यो त्यस्तो?
त्यस्तो अब थिएन। अब म यस्तो गरी देखिनँ, संसारमा चिनिनँ भनेर मैले एक अंश अनि मैले कठेको पनि छैन थिएँ।
थाहै थिएन।
म कहिले को जुनी देखिनँ र त्यही मरेपछि थाहा पाने गरिनँ, जुनी गरेपछि गाउँछु होला, नत्र भने गाउँदैन होला, संसारमा चिन्न होला भन्ने मलाई त्यहाँसम्म पुग्थेँ। तर म यहाँसम्म पुग्दा अब म धेरै खुसी छु के, धेरै खुसी पनि छु। अब आँसुमा डुब्ने पनि गर्छु, म खुसीमा नि हुन्छु। त्यस्तै त्यस्तै अब लाग्छ म यहाँसम्म पुगेछु भन्ने। मलाई किन सबैले पुऱ्याउनु भएको के, म आफै पुगेको होइन, सबैको साथ सपोर्टले गर्दा। अब नराम्रो गरिदिएको जस्तो भएपछि सबैले नराम्रो गरिदिएछ, म यहाँसम्म पुग्ने पनि छैन थिएँ।
अहिले त तपाईँले त गीत पनि निकालिसक्नुभयो, काठमाडौँ गएर गीत गाउनुभयो, गीत गाएर पनि आइसक्नुभयो, भिडियोमा पनि देखिसक्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ कस्तो लाग्छ त्यति बेलाको सम्झना र अहिलेको सम्झना कस्तो भयो लाग्दो रहेछ?
अब पहिलाको भन्दा म अहिले धेरै फरक भएँ भन्छु, धेरै फरकको बाटोमा हिँडेँ म। राम्रो पहिला अप्ठ्यारो बाटोमा रहेछु, अहिले सप्ठारो बाटोमा छु। पहिला अनि गोरेटो थिएँ भने अहिले सहर बाटोमा हिँडेछु भन्ने मलाई त्यस्तै लाग्छ। मलाई हिँड्दाखेरि दुःख लागे पनि म किन सहर बाटोमा हिँडेछु, मसिनोमा हिँडेछु भन्ने मलाई त्यहाँसम्म लाग्छ।
तपाईँको एउटा गीत त भाइरल पनि भयो क्यार, बर्खा मासको हिलो भन्ने।
हजुर हजुर भयो भयो।
कतिको के भने त्यो गीत गाइसकेपछि प्रतिक्रिया तपाईँलाई चाहिँ ओहो तपाईँले गीत पो गाएछ भन्ने अथवा चिन्ने कतिको भएको छ?
भन्नुभयो अनि चिन्नुभयो। किन बाटोमा हिँड्दाखेरि पनि ए भाइरल दिदी भन्नुहुन्छ, भाइरल दिदी अब यस्तोले भन्ने रहेछन्, सबै संसारमा चिन्नेपछि भाइरल भन्ने रहेछन् भन्ने त्यहाँसम्म मेरो ऊ पुग्छ, हिक्मत हौसला बढ्छ।
त्यही गीत एउटा सुनाइदिनुहोस् न त, त्यही गीत तपाईँले गाएको गीत फेरि सुन्नु, त्यो गीतले तपाईँलाई अलिकति चिनायो।
गयौ तिमी रुखको फुल झारेर, देवी देउता रहिरहने पारेर, बर्खा मासको हिलो बर्खा मासको हिलो सैलो महिना जेर होला भयो गिलो गिलो, बर्खा मासको हिलो सैलो महिना जेर होला भयो गिलो गिलो, हे महिना जेर होला भयो गिलो गिलो।
यो गीतमा त तपाईँ पनि देखिनुभयो होइन?
हजुर देखेँ,
कतिको हेर्नुहुन्छ आफ्नै भिडियो?
हेर्छु मैले भन्दा बढी मेरो नातिनीहरूले चासो गर्छन् त्यही गीत लगाएर, हाम्रो आमाले गीत गाएको गीत लगाऊँ भनेर दुई बहिनी त्यही गीतमा फन्किँदै नाच्दै गर्छन्। उनीहरूले गीत पनि कण्ठ गर्छन् फेरि। त्यस्तो आफ्नै अब नातिनीहरूले पनि त्यति खुसी हुन्छन् कि हाम्रो आमाले गीत गाएको गीत लगाउनु भयो भनेर ठ्याक्कै युट्युबमा अरू गीत छाडेर त्यही गीत उ गर्छन् के, ठ्याक्कै अब त्यही गीतहरू लगाउँछन्, त्यही खुसी लाग्छ। म मरेर गए पनि अब मेरो नाति नातिनाले हेर्न पान्छन् भन्ने त्यहाँसम्म लाग्छ के।
श्रीमानले के भन्नुहुन्छ? त्यो गीत त पक्कै हेर्नुभयो होला, उहाँ त बाहिरै हुनुहुन्छ।
उहाँले भन्नुहुन्छ, उहाँले अनि नगर्ने काम नगर, तिम्रो इच्छा पुरा गर भन्नुहुन्छ। उहाँले पैसा र त्यति अब हामीसँग छैन थियो, तर मेरो लोग्नेले साथ सपोर्ट दिनुभयो, खुसी भएर साथ सपोर्ट दिनुभयो।
अनि पछि अर्को गीत पनि गाउनुभएको रहेछ तपाईँले, त्यो गीत के थियो त्यो पनि सुन्ने हो कि एकछिन?
त्यो गीत भन्नु पर्दा लर लर यो मेरो सारी, लर लर यो मेरो सारी, डाङ्गोरै बजारीको निरजाले हो, डाङ्गोरै बजारीको, महँगो पनि जाति र बिटी, महँगो पनि जाति र बिटी, ठ्याक्कै 30,000को निरजाले हो, ठ्याक्कै 30,000को भन्ने गीत हो।
गीत तिज गीत यो दुईटा गीत गाउनुभएको अहिलेसम्म बजारमा चाहिँ आए तपाईँले गाएका दुईटा गीत चाहिँ,
हजुर हजुर हजुर। गाउन त साह्रै सिपालु रहेछौ, गाउन त साह्रै सिपालु रहेछौ, नाच कुन्नी कस्तो छ निरजाले हो, नाच कुन्नी कस्तो छ, केटालाई पनि नाच्न दिम दिदी, केटालाई पनि नाच्न दिम दिदी, ररे माने जस्तो छ निरजाले हो, ररे माने जस्तो छ।
यो गीत चाहिँ गाउनुभयो, यो गीत पनि बजारमा आएको छ तपाईँको, सुन्न पाइन्छ।
हजुर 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 सुन्न पाइन्छ मेरो शब्दहरू, मैले सबै अब भन्छु, मैले गाएको गीत हो, मेरै स्वर हो, मेरै अब शब्द अर्कोले लेखिदिए पनि स्वर मेरै छ।
तपाईँ दोहोरी पनि गाउनुहुन्छ?
हजुर म दोहोरे गान्छु, दोहोरे मैले गान्छु। अनि
तपाईँ अरू मनपर्ने गीत केही छ गाउन मन लागेको कुनै तपाईँले गाइरहने?
हजुर अनि छन्।
त्यो एउटा सुनौँ न, तपाईँले गाइराख्नेवाला गीत अरू कुनै तपाईँको भन्दा पनि कुनै अरू?
हजुर। कहिले सम्झी म साह्रै रुँदैछु, अब म त खुसीमा आउँदैछु, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ।
यस्ता यस्ता गीतहरू पनि गाउनुहुन्छ।
हजुर
कार्यक्रमहरूमा गएपछि चाहिँ गीत गाउँला अथवा मेलाहरूमा गएपछि गीत गाउँला भन्ने चाहिँ कतिको लाग्छ?
लाग्छ, मलाई धेरै लाग्छ। यस्तै लोकदोहोरी चल्दाखेरि कसैले अब लोकदोहोरी गाइरहेको देख्यो भने ठ्याक्कै मन भक्कानिन्छ कि, किन मनदेखि आउँछ, पहिलेदेखि गाइरहेको मान्छे मनदेखि ठ्याक्कै यो बार यो उत्तर दिन पाए हुन भन्ने अर्कोले गीत गाउँदा पनि लाग्छ मलाई। धेरै अब मन त छ, तर म त्यहाँसम्म पुगेको छैन, पुग्न सकेको पनि छैन।
अझै तपाईँले चाहिँ अझै पनि गीत गाउनै पर्ला अथवा गीत गाएपछि अलिअलि चिनिँदो रहेछ, चिन्दा रहेछन् भन्ने चाहिँ मान्यता छ। अझै पनि गीत गाउने सपनाहरू कति इन्द्रेणीको कुरा गर्नुभएको थियो अघि, केही त्यस्तो इन्द्रेणीसम्म पुग्ने भन्ने तपाईँको त्यो चाहिँ सपना छ?
हजुर हजुर छ। म इन्द्रेणीमा गएर एकछिन म गान्छु, जस्तो जति लोकदोहोरी गाउने भए पनि त्यहाँसँग म भिरेर छाड्छु भन्ने मेरो त्यहाँसम्म क्षमता छ। किन हार खाँदैन। अलि त अब चालेको पाइलाले म पछाडि सार्दाम भन्ने पनि लाग्दैन, अगाडि बढ्दाम भन्ने लाग्छ। म अझै हार खानेवाला पनि छैन, उमेरले छेक्दैन। उमेर गए पनि आफ्नो संस्कारहरू हट्दै पनि जानुहुन्न, जसोले जे भने पनि त्यो मलाई लाग्छ त्यहाँसम्म पुग्न पाए हुन भन्ने लाग्छ।
यस्तो दुखी मान्छे, पहिला चाहिँ त्यत्रो दुःख पीडा भोग्या मान्छे होइन, तपाईँ रोएको मान्छे, त्यस्ता क्षणहरू कटा मान्छे पनि सङ्घर्ष जिन्दगीमा काम गर्दै जाँदा त यो अवसर पनि आउने रहेछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ, एकदम धेरै लाग्छ, धेरै धेरै लाग्छ। अब धेरै अनि सबैले देश विदेश अब जहाँ हुनुहुन्छ उहाँहरूले अब राम्रै छ भनिदिनुहुन्छ। अब उहाँहरूले नराम्रो भए पनि राम्रो भनिदिनु भएको छ। म त्यही भएर नि म अलिकति हौसला बढेको छ कि मेरो, किन अलि अगाडि बढ्नुहोस्, अझै देख्न पाऊँ भन्नुहुन्छ। अहिले यो हाम्रो दिल्ली जेम मामा आएर ठ्याक्कै मसेर बहिनीको कोठामा भेट भएको थियौँ हामी, त्यहीँ हाम्रो बस्ने ऊतिर ठाउँतिर। उहाँले गरेको एकजना उसले भन्नुभयो कि बिहान ठ्याक्कै फोन गरेर तपाईँहरूको त धेरैले हेरेका छन्, धेरैले हेरिदिनु भएको छ, धेरै खुसी लाग्यो। अनि अगाडि बढेको देख्दा तपाईँहरूले त्यहाँ गाएको गीत त धेरै अगाडि बढेको छ, धेरैले हेरिदिनु भएको छ भन्नुभयो। त्यहाँसम्म पुगेछ भन्ने मलाई आशा पनि लाग्यो कि त्यहाँ मामा आएर बहिनी चिनाइदिनु भयो अलिकति। त्यहाँले पनि सबैले चिन्नुहुन्छ, मेरै मामा हुनुहुन्छ, माउली हुनुहुन्छ।
तपाईँलाई त पत्रकारले पनि खोजे, सबै पत्रकारले अन्तर्वार्ता ल्याए होइन, त्यस्तो बेला कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर खोजेँ, एकदम राम्रै गरेछु मैले। नराम्रो काम गरेपछि आउनु भएन कि मैले राम्रै काम गरेर आउनुभयो। नराम्रोमा देखान पनि नपरोस्, नराम्रो गर्न पनि नपरोस्, राम्रैमा हिँड्न परोस्, राम्रै बाटो खोज्न परोस्। जे जस्तो अब पहिला अनि बाल्यकालमा जस्तो दुःख पाए पनि, बिहा गरेको पछि जे जस्तो दुःख पाए पनि मैले अहिले अब छोराछोरी हुर्काइ पनि सकेँ, लोग्नेको साथ सपोर्ट पनि पाएको छु। सबभन्दा ठुलो महत्त्व भनेको लोग्नेको साथ रहेछ। त्यसपछि बल्लका बाहिरको साथ रहेछ। हेर्नुहोस्, भित्र लोग्नेले साथ नदिएपछि त यस्तो गइस्, यस्तो यस्तो ठाउँ पुगिस्, त यस्तो गरिस् भनेस् त म केही लाग्दैन। हेर्नुहोस्, अरूको पनि केही लाग्दैन, जति उ गर्छौँ भने पनि। तर मेरो लोग्नेले पनि मैले उहाँलाई अनि जहाँ भए पनि, जुन अवस्थामा भए पनि, अहिले टाढा परदेशतिर हुनुहुन्छ, तर उहाँलाई मैले किन देउताको सम्मान गर्छु कि मैले, किन भनेपछि मैले भगवान् पाएछु, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। उहाँले मसँग एक रुपियाँ छैन, तँलाई कसरी अगाडि लगाऊँ भने जस्तो म त्यो गीतै निकाल्ने छैन थिएँ, राजकुमारसँग गीत निकाल्ने छैन थिएँ। लोग्नेले भन्नुभयो कि अहिले जसरी हुन्छ मेरो यिनी गहना हुन् मैले राखेको, यो हो, यही हो, यिनी हुन् मैले राखेको, छुरी पनि राखेँ मैले।
यिनी गहना राखेर पैसा निकाल्नुभयो।
छोरीको पनि राखेको थिएँ मैले, अब पैसा पुगेन र छोरीको पनि राखेँ, मेरो पनि राखेँ। त्यसपछि सुटिङ गर्दाखेरि मैले कार्याम नगद कार्याम पहिला गीत निकाल्न जाँदाखेरि मैले यही सुन राखेर गएँ। अब रह्यो भने रह्यो, निकाल्यो भने निकाल्यो, मेरो इच्छा पुरा गर्छु, बरु नलाने गरगहना चाहिँ नलाने भनेर मैले त्यति माया मारेर म त्यहाँ हो गीत सुन्ने न, अब मेरो गीत छोडेन भन्ने मेरो आशा त्यहाँसम्म पुगेँ कि।
गीतको लागि बरु म सुन छोड्न तयार छु, तर पैसा मलाई गीत गाउनु चाहिँ पर्छ भन्ने।
त्यहाँसम्म पुगेपछि अहिले मैले ठ्याक्कै अब सबैले भन्नुभएको थियो कि अनि त्यो पहिलो गीत हो चल्दैन, त्यो पैसा खर्च गरेको मात्रै हो, पहिला चिनिने गाह्रो हुन्छ, दुई तिन पल्ट गीत गाएपछि बल्ल उ गर्छ भन्नुभएको थियो।
अनि अहिले चाहिँ जे होस् निकाल्नुभयो।
तर मैले अब त्यही गीतमा चिनिन सकेँ, सबैले साथ सपोर्ट दिनुभयो, राम्रो गरिदिनु भयो, यहाँसम्म पुग्न पनि पाएँ। अहिले अब एउटा गीत केशव ओली भाइले दिनुभयो, सबै मेरो माइती बगाल हुनुहुन्छ, मलाई अब यहाँसम्म पुऱ्याउने माइती बगाल पनि हुनुहुन्छ उहाँ। केशव ओली भाइले दिदी एउटा गीत उ गरेको छु, लेखेको छु, त्यो गीत गाउन पऱ्यो भन्नुभयो। भनेपछि मैले हुन्छ ठिकै छ म जान्छु, तर अब आउने हो कि होइन शब्दहरू पो थाहा छैन भनेपछि हुइँ आइहाल्छ भन्नुभयो। मैले उहाँले लेखिदिएको शब्द यो सबै मैले 5वटा शब्द गीत गाएको छु, 5वटा पुष्कर गौतमले गाउनुभएको छ, 5वटा मैले गीत गाएको छु। त्यो मैले सबै मनमा लिएँ, उहाँ गएपछि मैले स्टुडियोमा गएपछि मनमा लिएँ, गीत पनि गाएँ। उहाँले अवसर दिनुभयो, मैले लगानी एक रुपियाँ खर्च गरिनँ, मैले उहाँहरूकै लगानी पऱ्यो।
मलाई यहाँसम्म पुऱ्याउनु भयो उहाँले पनि, केशव ओलीले पनि अझै पनि मद्दत गरिरहनु भएको छ। तिहारको गीत निकालौँ भन्नुभयो, तर उहाँको त्यो बाबुको उहाँको छोराको ठ्याक्कै हात भाँच्यो। हात भाँचेपछि नेपालगञ्ज पुऱ्याउनु भयो। नेपालगञ्ज पुऱ्याएपछि हामी त्यत्तिकैमा अब समय नजिक आइसक्यो कि पहिले चालु गराउने गीत चालु गराएपछि सबैले हेर्नुहुन्छ के र भन्ने कुरा भयो। हुन्छ ठिकै छ, बरु अरू गीत निकालौँला भनेर त्यत्तिकै हामीले मिच मारेको हो। अझ मैले साथ सपोर्ट पाउँछु होला भन्ने आशा छ।
गीत सङ्गीत तपाईँको नसामा गीत सङ्गीत छ। म गीत सङ्गीत गाउन पाएपछि खुसी हुन्छु, सबै दुःख बिर्सिन्छ भन्ने छ।
हजुर, मेरो होइन, म नसा, मेरो नसा बसेछ। जोसुकैले जे भन्यो भने म ठ्याक्कै अब एउटा दुइटा गीत गाइनँ भने मेरो मन हल्का पनि हुन्न, मेरो लागेका चिन्ताहरू पनि हट्दैन। म गीतकै उमा छु, गीतकै रसमा छु। जस्तो फुल फुलेको रस हुन्छ त्यस्तै रसमा छु म। मैले गीत कोटा फेरि पाइला चालिरहन्छु। अरूले अब अरूको ध्यान गर्छ, मैले गीतकै ध्यान गर्छु।
गीत गाइरहनुहुन्छ।
हजुर, गीतको म गाइरहन्छु, म गीतकै ध्यान गर्छु, गीतमै हुन्छु। अब खाना पकाएर म गीतमै हुन्छु, भाँडा माझ्दा म गीतमै हुन्छु, हिँड्दाखेरि पनि गीतमै हुन्छु। अब कसैसँग कुरा गरिरह्यो भने मेरो मनमै हुन्छ गीत त, गीत अब मनमै हुन्छ।
फेरि एउटा गीत सुनाउनुहोस् कुनै तपाईँले जानिरहेको कुनै गीत चाहिँ सुनौँ फेरि यति बेला।
हजुर। हातको घडी हातैमा लेडी भयो, हातैमा लेडी भयो, वर्ष दिनको अफिसमा भेटी भयो, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
यो गीत सङ्गीतमा तपाईँलाई चाहिँ पाइला चाल्ने व्यक्तिको रूपमा, तपाईँलाई अगाडि बढाउनेको रूपमा कसलाई चाहिँ सम्झिनुहुन्छ सबैभन्दा धेरै?
एकदम। अनि मैले दस औँलाले जोडेर नमस्कार गरेको पनि छु। अनि एउटा अनि टिका सानो त्यो कृष्ण खरेल लाई उहाँलाई धेरै धेरै सम्झिन्छु।
लाई सम्झिनुहुन्छ।
उहाँहरूले मलाई त्यहाँ उहाँसम्म इन्द्रेणीसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा पनि छ। अनि भोजराज सरलाई पनि मैले धेरै धेरै सम्झेको छु।
थापा।
अस्ति हामी भेट भएको थियौँ, दिउँसो भैलो खेल्ने बेला एकछिन भेट भएको थियौँ।
के भन्नुभयो भोजराज थापाले?
एकछिन अब भेट भयौँ, उहाँले लामो समय उ गर्नु भएन, टेक्नु भएन, एकैछिन जानुभयो। तर एउटा अनि त्यो चौधरी के चौधरी भन्ने त्यहाँले भरि श्री चौधरीले अनि चिन्ता नगर्नुहोस्, हामी उहाँसँग एउटै भोजराजसँग हामी एउटै ऊ हो, घोलमेल छ, हामीले पुऱ्याउँछौँ, हामीले पुऱ्याएको पनि छौँ, तपाईँहरूले त्यहाँसम्म पुऱ्याइदिन्छौँ।
श्री चौधरी।
लोकदोहोरीहरू हान्न जान्नुहुँदो रहेछ, गीत गाउनुहुँदो रहेछ भन्नुभयो। म धेरै आशामा बसेको छु, उहाँहरूले त्यहाँसम्म पुऱ्याउनुहुन्छ कि भन्ने। मलाई अरू केही चाहिएको छैन, अरू जे जस्तो भए पनि केही चाहिएको छैन, मलाई त्यहाँसम्म पुऱ्याइदिए मेरो इच्छा चाहना सबै पुरा हुन्छ।
पुरा हुने थियो
पुरा त के होला, त्यहाँसम्म हजुर मैले गीतको बारेमा मैले लडेर मरे मात्रै सकिनेछ।
र हक पुरा हुन्छ।
म मरेर खरानी भएछु भने बल्लागा सकिन्छ भनौँ, मेटिन्छ भनौँ, तर मेरो सास चलिउन्जेल र मेरो उमेर नसकिन्जेलसम्म मेरो कुनै हालतमा पनि मेरो तिनी चाहना मेटिने पनि छैन, यिनी गीत मेटिने पनि छैन। मेरो कपीमा लेखेको जस्तै छ, कपीमा लेखेको बरु चेथेर जाला, मेरो यहीँ मनमा लेखेको छु। अरूले लेखेको गीत गाउनुहुन्छ, मेरो मनमा छ, मनमै लेख्छु। शब्द मिलाउने पनि मनमै लेख्छु, म शब्द मिलाउन पनि जानेको छु। तर किन अलि त अब आफूले रोजेको गीत हुन्न रहेछ, अरूले लेखेको गीत गाउँदाखेरि हुँदो रहेछ, तर मेरो शब्दभरि यो भनेपछि यो छुन्छ भन्ने मेरो मनमै छ, मेटिन्न, कहिले जिन्दगीभरि मेटिन्न।
अहिले त यो अनलाइन पनि गीत गाउने हुन्छ अरे भन्छन्, मोबाइल त तपाईँले चलाउनु जान्नु नै भयो होला, गाउनुहुन्छ अनलाइनतिर पनि रोदी सोधीमा गीतहरू गाउने भन्ने हुन्छ?
हजुर, मैले त्यही उमा पनि गाउँछु, रोडीको अनलाइनदेखि गाउँछु, म टिकटक लाइभमा पनि जान्छु।
जान्नुहुन्छ।
अनि हजुर म टिकटक लाइभमा जान्छु, गीत गाइदिन्छु। उहाँहरूले धेरै माया गरेर टानिदिनुहुन्छ, ठ्याक्कै भावना आउनुभयो भनेपछि अब टानिदिनुहुन्छ।
अरूले हटाएर पनि मलाई तान्न सक्नुहुन्छ, त्यही खुसी लाग्छ। उहाँले राम्रो गाउनुहुन्छ, मिलाएर गाउनुहुन्छ, शब्दहरू राम्रो छ, उहाँको स्वर पनि राम्रै छ। उहाँलाई तानौँ भन्नुहुन्छ, तानिदिनुहुन्छ। जो जसले गरे पनि टिकटक लाइभमा गएपछि मलाई तान्नुहुन्छ, म बस्छु, टिकटक लाइभमा बस्छु। तर मेरै त खोल्दैन, अरूकोमा गयो भने झ्याप्पै तानिदिनुहुन्छ, धेरै माया गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ। गाउने र फेरि लोकदोहोरी जति गान्छु उति आन्छ कि मलाई लोकदोहोरीहरू।
हाम्रो तपाईँ र हाम्रो भेट एउटा सुटिङमा भएको थियो, त्यो कतिको सम्झिनुहुन्छ त्यो पल?
हजुर,
मलाई चाहिँ भेट्न पाउँदाको क्षणहरू जस्तो हामीले तपाईँलाई गरेका सपोर्टहरू कति सम्झिनुहुन्छ त्यो बेला?
मैले होइन, मैले सम्झिन्छु। मैले जुन हामी उमा भेट भएको थियौँ, सुटिङमा भेट भएको थियौँ, त्यतिखेरको मैले मोबाइल बिग्रेर गयो भने अर्को मोबाइलमा थियो मेरो, त्यो सारिदिनुहोस् पहिले, म यहीँदेखि म चिनियाको मान्छे हो, त्यो नहटाइदिनु होला। त्यही मोबाइल पसलमा यहीँ नयाँ बजारमा किन्याम मैले, त्यही बाटोमुनिदेखि किन्याम।
हजुर।
त्यहाँ भाइले नमेटाइदिनु होला, त्यो मेरो पहिले चिनाएको त्यही हो भिडियो, नमेटाइदिनुहोस् भनेर मेरो मोबाइलमा छ, अझै छ मेरो मोबाइलमा। अर्को बिग्रियो, मैले अर्को नयाँ किन्याम, नयाँमा सारेको छु। त्यो त्यतिखेरको सबभन्दा यादहरू त्यतिखेर आउँछ, ढुङ्गा खोज्दा डिउटा पाएँ भन्ने मलाई त्यही याद आउँछ।
त्योभन्दा पहिला तपाईँसँग त्यस्तो अगाडि बढ्ने साथ सपोर्ट गर्ने मान्छे थिएन।
कोहीको पाएको छैन मैले, कोहीको पाएको छैन थिएँ। म त्यतिखेर नयाँ थिएँ, म भर्खर कोठा गाउँ छोडेर यता आएको थिएँ। मलाई अलिकति अब चिन्ता पनि थियो, गाउँघर सोचिरहेको थिएँ। पछि म ठ्याक्कै त्यहीमा अब रमाउन पाएँ, त्यहीँदेखि अगाडि बढ्न पाएँ र मैले ठाउँ छोडेछु र पनि ठिकै गरेछु। मैले पहिला यो जन्मघर छोडेँ भने कर्मघर कहाँ छोड्न भन्ने स्थितिमा पुग्थेँ। तर अहिले म यता आएपछि यति सबैसँग चिन्न पाने रहेछु। घरायसी काम त यस्तै रहेछ, कसैले घरको काम गरेको र कसैले देख्दैन, भित्र कसले देखान्छ र भित्र मैले खाएको छु कि भोगेको छु कि देख्ने कसैले देख्ने कुरा हुन्न। यहाँ पुगेपछि सबैले देख्नुभयो म कस्तो छु के छु भन्ने कुरा सबैले थाहा पाउनुभयो भन्ने मलाई त्यहाँसम्म पुग्छ कि म अझैसम्म पनि 3 वर्ष भयो मैले अझ अब भाषा पनि गाउँले भाषा छ, पहिरन पनि गाउँले पहिरन छ। अरूले अब यस्तै अब लाली गाजुलीहरू लान्छन्, मेकअप गर्छन्, मलाई किन मलाई लाज लाग्छ कि अझ पनि म गाउँको उयोमा छु। किन भनेपछि फल्नाको छोरी ठाउँ छोडेर गएर यस्तो गर्न लाग्छ, यहाँ गाउँ त यस्तो सिम्पल हो, अनि सिन्दुर हाल्न लाग्यो, अनि लाली गाजुल लान लाग्यो, मेकअप गर्न लाग्यो भन्नुहुन्छ होला भन्ने मलाई त्यस्ता मुखै जान्छ कि त्योसम्म त्यो मैले अझसम्म गर्न सकेको पनि छैन। अस्ति मेरै गीतको सुटिङमा भन्नुभयो कि मेकअप गर्नै पर्छ भन्नुभयो। मैले छाडी भने हेर्नुहोस्, मैले मेकअप नगरेर गीत चलेन नचलोस्, मैले मेकअप गर्न कहिले जान्दिनँ, मलाई लाज लाग्छ, म गर्दिनँ। म पोहोरको गीतमा पनि म मेकअप गरेको होइन, मेकअप गरेको जस्तै राम्रो आछ भिडियो, क्यामेरा गुण हुन्छ, म गर्दिनँ, म लाज मान्छु, लाली पनि लान्न, मेकअप पनि गर्दिनँ भनेपछि ठ्याक्कै मसँग मिल्ने बहिनी हुनुहुन्थ्यो कि त्यहाँले फेरि च्याप्प छोपेर कहाँ छ दिदी भनेर मेकअप गरिदिनु भयो। मेकअप गरेपछि र लाली लाए, कति सुहानी हुनुभयो भन्नुभयो उहाँले र तर मलाई फेरि पुरै लाज लाग्यो कि कतिखेर यो सुटिङ सकौँ र यो मुखमा पोछेर कोठामा जान मलाई के भन्नुभयो होला भन्ने म त्यहाँसम्म पुगेँ। हेर्नुहोस्, अझै म त्यहाँसम्म छु। म त्यस्तो अनि नराम्रो काम पनि गरिनँ, नराम्रो बोल्न पनि जानेन। लोग्ने अझैसम्म पनि अब लोग्नेलाई म माथि विश्वास पनि छ, मैले किन राम्रै बाटोमा हिँडेको छु, म नराम्रोमा उ गरेको पनि छैन। म जता जानु उतै बब्बाने पनि गरेको छैन। म यो गीत गीतेर गीत रङ्ग गरेर कसैले लग्ने हुने होइन, कसैले अब लैजान नजाने पनि हुन्न। अब सबैको लोग्ने हुन्छन्, स्वास्नी हुन्छन्, स्वास्नी हुनेसँग गीत गाइन्छ, लोग्ने अब हुनेसँग गीत गाउनुहुन्छ। तर योमा केही उ छैन। म अझै पनि सिम्पलै भनौँ, गाउँले ऊ छोड्या पनि छैन, मैले गाउँले पहिरन गर्छु। आज मात्रै यहाँ ऊ लाएर आएको छु, सिरालकोट लाएर आएको छु, नत्र म ठ्याक्कै लुङ्गी भेस्ट लगाउँछु, ट्याक्कै परेर लुङ्गी भेस्ट लगाउने, त्यही गाउँले पहिरनसरी हिँड्ने राम्रो मान्छु। आज मैले अब लगाएर आएको छु, नत्र म त्यस्तो अब धजक पार्न उ गर्न भन्ने पनि लाग्दैन। सानैदेखि किन महलमा नहुर्किएको मान्छे हो, हामी दुःखको महलमा दुःखको उमा भयौँ, सुखको महलमा भएनौँ, त्यही भएर पनि होला भन्ने जस्तो लाग्छ।
अब पहिरन गर्न पनि नजानेको होला भन्ने लाग्छ।
दिदीले जिन्दगीमा कहिलेकाहीँ पहिलो कमाइ गर्नुभयो, मैले यहाँ काम गरेर पैसा कमाएको थिएँ है, यस्तो भन्ने केही याद छ तपाईँलाई?
छ मेरो पहिलो कमाइ काठमाडौँ इट्टा भट्टामा गएर कमाएको हो पहिलो कमाइ।
इट्टा भट्टा जानुभयो।
हजुर, पहिलो माइत छँदाखेरि पहिलो मेरो कमाइ त्यही हो। किन गर्न सकिने रहेछ भन्ने पनि लाग्छ कि छोरा मान्छेले पनि, छोरा मान्छेले मात्र होइन छोरीले पनि गर्न सकिने रहेछ। मैले इट्टा भट्टामा गएर पनि खप्न सकेँ भन्ने मलाई त्यहाँसम्म आन्छ। म त्यस्तै हुनाम 16 वर्षको जस्तै, 16 वर्षको हुनाम मलाई अब दाइ भाइले पनि रोक्नु भएको हो, नजा चेली मान्छे लाज हुन्छ, इज्जत जान्छ भन्नुभयो। होइन, इज्जत अब जाने कुरा हुन्न, म कमाएर आन्छु, म कुनै मेरो इज्जत जोगाएर आन्छु, अरू जस्तो गरे पनि दायाँ बायाँ गरे पनि म मेरो दुःखले जाने हो, म जान्छु भने। अनि त्यही पनि मान्नु भएको छैन थियो। मैले पछि भागेर जान्छु भनेपछि आमाले जाओस्, आफ्नो रहरको बस्छ आफै गराओस्, यहाँ गराउन पनि सकिन्न भन्नुभयो। त्यसपछि म गएँ। गएपछि 8 महिनासम्म मैले इट्टा भट्टामा काम गरेँ। त्यतिखेर पनि मैले अहिले जस्तो भए बोक्थेँ होला, खेपमा 32वटा इट्टा बोक्थेँ, 32वटा इट्टा बोक्थेँ। बोकेर 8 महिनासम्म बिताएर आएँ। आएपछि अर्को बेला नि फर्किन्छु म, केही न केही गर्छु भनेको थिएँ। भन्दाखेरि त्यसै त हुन्छ, अब चेत हुन्न रहेछ। अब आमा बाउले, अब बाउ हुनुहुन्न थियो, माग्न जानुभयो। मेरो सासूहरू गएपछि अब दिनुभयो। दिएपछि मैले नि वजन काट्न सकिनँ, मेरो कर्म पनि थियो होला, अब यही मेरो लोग्नेसँग जिन्दगी बित्ने कर्म थियो होला, म बोल्न पनि सकिनँ, दुःख पाएको हो। भोलि फेरि केही कसो भएपछि अब भन माग्ने पनि हुन्छ। आमाले भनेको, दाइ भाइले भनेको अर्थमा हिँडेपछि अब अर्थमा हिँड्नु चेली भन्ने पनि होला भन्ने त्यस्तामा गएँ। त्यसपछि बिहा गरेको पछि अब छुट्टिएपछि गरेँ मैले मजबुरी, अब धेरै कामहरू गरेँ, बाल्ला बोकेँ।
जति जे भए पनि अहिले चाहिँ जे होस् खुसी नै हुनुहुन्छ।
अहिले म खुसी छु, खुसी छु। यति अब घर हाल्न सकेको छैन, त्यहीमा अधुरो छु। घर हालेको भएपछि आफ्नै घरमा बस्न पाइन्थ्यो होला, उमेर छँदै आफ्नो घरमा बस्न पाएपछि हुन्थ्यो भन्ने त्यति छ। कहिले घर हालौँ भन्ने छ, नत्र अरू अब खुसी चाहिँ छु। अब
जीवन के बुझ्नुभयो तपाईँले, आफ्नो जीवन के रहेछ वास्तवमा?
वास्तवमा अब यस्तै रहेछ, दुःखको यस्तै भन्थे कि अब ओइलाको मान्छेले भन्नुहुन्थ्यो रको माछा घाँगर पनि हुन्छ, घाँगरको माछा र पनि हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै लाग्छ, किनभनेपछि पौडी नजानेपछि अब रको माछा घाँगरमा पनि जान सकिन्छ, घाँगरको माछा र पनि जान सकिन्छ। मान्छे कहिले सुक्खका दिन कहिले फर्किला भन्ने हुन्थ्यो, यस्तै दुःखमा हुन्छु क्या भन्ने हुन्थ्यो। तर अहिले मलाई धेरै सुविधा छ, यता आएपछि सुविधा छ। अब बाबु पनि अलिकति आठबल दिने जस्तो भयो, बाहिरतिर गएको छ। बाउ पनि जस्तो भए पनि कमाइ थोरै मस्तै भए पनि कमाउनु भएको छ। सबभन्दा अब राम्रै राम्रो हुन परोस् घर भन यति लाग्छ कि जीवन अब दुःख भोग्दै भोग्दै गएपछि ए दुःख पो भयो भनेर मान्छेले अब घर छोडेर हिँड्नु पनि हुन्न रहेछ। अनि अब जस्तो अब जान फ्यामिली यस्तो पो गर्नुभयो भनेर छाड्नु पनि हुन्न रहेछ, कोही यस्तो पो गर्नुभयो भनेर छाड्नु पनि हुन्न रहेछ। आफूले भोग्दै गएपछि सया जस्तो राम्रो केही हुन्न रहेछ। मैले अब सदा सधैँ गएँ, सदा सदा अहिले मेरो भनेको जस्तै भयो कि, किनभनेपछि कसैले चेलीले पनि जति उ गरे पनि दुःख कष्ट काटे पनि पहिलो सिन्दुर कसैले पनि नछारेपछि हुन्थ्यो होला भन्ने जस्तो लाग्छ कि, किन पहिलो सिन्दुरले जित्छ। मैले भोगेका कुरा हुन्, मैले अब अरू जस्तो सबै अब घरको बारेमा मैले खोल्दैन, अब खोल्ने भने घरको बारेमा पनि होला, सबै होला, तर मैले अरू जस्तो बाहिर देखान्न। अब दुःखका कुराहरू गरिन्छन्, तर त्यो नराम्रो शब्दहरू गरेको मैले कुनै हालतमा मैले देखान्न, कसैको देखान्न। म घर मेरो घर फ्यामिलीको राम्रो भए पनि राम्रै हुनुहुन्छ, नराम्रो भए पनि राम्रै हुनुहुन्छ, मैले बाहिर देखान्न। किन अब पहिलो घरबारमा जित्दै गएपछि कसको के लाग्छ र, न लोग्नेको लाग्छ न जान परिवारको लाग्छ। आएपछि अब आफै त्यस्तै त्यत्तिकै आउने हुन्न, लिएपछि आउने हुन्छ। त्यो घरमा पाइला टेकिन्छ, धुरीखामा पुछिन्छ, धुरीखामा पुजिसकेपछि त्यो धुरीखामा छाडेर कसै चेली पनि अर्को ठाउँ जान पनि नपरोस् भन्छु, कसैले भोग्न पनि नपरोस् भन्छु। मैले भोग्या, मैले धेरै भोगेँ, धेरै सङ्घर्ष गरेँ, यसको घरबार हुन्न पनि भन्नुभयो, धेरै मान्छेले भन्नुभयो, तर मैले जितेँ।
जितेपछि म अहिले भनेको जस्तै भयो, म यहाँसम्म पुगेँ। अहिले लोग्नेबाट माया पनि पाएको छु, जान परिवार पनि राम्रै हुनुहुन्छ, सबै राम्रै हुन परोस्, शत्रु बैरीले पनि के नहोस्। आफ्नो घरको फ्यामिली भनेको आफ्नो घरको फ्यामिली हो, कसैले अब के नहोस्, सबैले राम्रो देख्न परोस्। अनि घरको फ्यामिली आफ्नो परिवारमा आफ्नो शाखा सन्तानमा राम्रै देख्न परोस्, त्यही भन्छु। यो जस्तो अब दुःख भोगेको कुरा त गर्न सकिन्छ, तर घरको बारेमा सबै खल्लो मचाने कुरा त्यो नराम्रो पनि हुन्छ। हेर्नुहोस्, खल्लो मचाने सबै हुन्छ। कसैले अब देखाउँछन् पत्रकारसँग पनि अब देखाउनुहुन्छ, त्यो देखाएर साध्य पनि हुन्न। किनभनेपछि अब कसैले अब के भन्ला, कसैले के भन्ला, तर अब जानको घरको कुरा खल्लो पार्नु हुन्न। मैले दुःखको सङ्घर्ष गर्दै आएको हो, जीवनमा भोग्दै आएको, माइतदेखि र दुःख भोग्दै आएको मान्छे अहिले म यहाँसम्म पुगेँ। अहिले म 3 वर्ष भयो अलि त सुविधामा परेको, सुखमा परेको। सुखमा के भनौँ, अब दुःखै छ भनौँ, घर छैन, घर नभएपछि हजुर
चलिरहेछ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँ एउटा गीत सुन्छौँ, अब कुनै पनि तपाईँको गीत सुनाउनुहोस्, त्यसपछि फेरि हामी अन्तिम गर्नेछौँ।
हजुर। फुल्दो रहेछ यही रूप रानी, जे भए नि छाडेर कहाँ जाने धनझुलैको खेत, मौका सम्झुगले भइयो हाम्रो भेट, मौका सम्झुगले भइयो हाम्रो भेट।
गीत
सबैसँग हाँसियो खेलियो दिनु सात अभागी चेली हो ढनझुलैको खेत, मौका सम्झुगले भइयो हाम्रो भेट, मौका सम्झुगले भइयो हाम्रो भेट।
गीत मिठो गीत पनि गाउनुहुन्छ र यहाँका गीतहरू धेरै गीतहरू हामीले युट्युबमा पनि तपाईँले गाएका एल्बमहरू पनि युट्युबमा गएर हेर्नेछौँ। र उहाँ तपाईँलाई चाहिँ अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँलाई केही कसैले सपोर्ट गरिदियोस् अथवा केही गरिदियोस् भन्ने केही चाहना छ, केही कुराहरू छन्?
छ सपोर्ट गरिदिएपछि हुन्थ्यो होला भन्ने चाहना छ। अनि किन अनि सबै मेरो माइती पनि पर्नु भएको छ, अनि हाम्रै माइतीदेखिबाट पनि मैले साथ सपोर्ट पाएको छु। अनि अझै अरूदेखि पनि साथ सपोर्ट पाऊँ कि भन्ने आशा छ मलाई। जसरी भए पनि सबैलाई मैले अनि बिन्ती गर्न चाहन्छु, राम्रो भए पनि राम्रै भनिदिनु होला, नराम्रो भए पनि राम्रै भनिदिनु होला, राम्रै मानिदिनु होला, नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। अनि धर्म मन सोचेर कमेन्ट गरिदिनु होला। नराम्रो कसैले पनि सोच्नु हुँदैन, नराम्रो गरेपछि आफूले नराम्रो हुन्छ अरे। अनि सबैले राम्रो कमेन्ट लेखिदिनु होला। अनि यही अनि वीरेन्द्र भाइको उमा युट्युबमा देख्नुहुनेछ, फेसबुकमा देख्नुहुनेछ, तर कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। यस्तो बोल्यो भनेर मेरो सत्य साँचो हो, जो बोलेको छु सत्य साँचो बोलेको छु। मैले झुट कुनै हालतमा बोल्न पनि चाहन्न, बोल्न पनि नपरोस्। मैले केही अनि खल्लो अनि नराम्रो खल्लो पनि गरेको छैन, मैले राम्रै बोलेको छु। मैले जुनै भोगेको छु उही बोलेको छु। मैले यो आमा बाउ गुमाएको पनि सत्य हो, साँचो हो। अनि सबैले माया गरिदिनु होला हेर्ने दर्शकहरूले। अनि देश विदेश स्वदेश जुन ठाउँमा हुनुहुन्छ सबैले देख्नेहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, म यति भन्छु। मैले पनि गर्दिनँ, नगरिदिनु होला। सबैले राम्रै गरिदिनुपर्छ, नराम्रो गरेछ भने त्यसले राम्रै गरिदिनुपर्छ। अनि नराम्रो शब्दहरू गरे पनि राम्रै हो भनिदिनु होला। राम्रै भनेपछि तपाईँहरूले पनि राम्रो हुन्छ, सबैले राम्रो हुन्छ, अगाडि बढ्न पनि पाइन्छ।
नराम्रो गरेपछि अब दाइ भाइ दिदी बहिनी आमा बुवा सबै सोच्ने, दया गर्ने, माया गर्नेले त कसैले नराम्रो पनि गर्नुहुन्न भन्ने आशा पनि छ। त्यति अनि मलाई पुऱ्याइदिनु होला, इन्द्रेणीसम्म मलाई पुऱ्याइदिनु होला, त्यति आशा छ।
पक्कै पनि हामीले कुराकानी गरेका छौँ। सुख दुःख र मिलन बिछोडका कुरा हुने नि हामी जीवन जगतसँगका कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामीले पछिल्लो समयमा बाल्यकालदेखि अहिलेसम्मका जीवन जगतका कुराहरूसम्म समेट्ने कोसिस गरेर हामीले यो अन्तर्वार्ताहरू कुराकानीहरू ल्याइरहेका छौँ। तपाईँहरूसँग केही प्रतिभा छन्, कलाहरू छन्, तपाईँहरूलाई पनि यस्तै गीत गाउने रहर छ, तपाईँले सपना बोक्नु भएको छ, ती सपना पुरा भएका छैनन् भने तपाईँलाई हामीले गर्ने सपोर्ट हामीले गर्नेछौँ र हाम्रा स्क्रिनमा रहेका नम्बरहरूमा यहाँहरूले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहोला भन्ने लाग्छ। र जस्तो लाग्छ उस्तै प्रतिक्रिया र सल्लाह सुझाव भने अपेक्षा गर्दछौँ र यहाँहरूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। र हामी निरन्तर यसरी आइरहेका छौँ र निरन्तर हामीले कुराकानी गरिरहेका छौँ। अझै पनि नयाँ नयाँ पाहुनाहरूको साथमा आउनेछौँ र नयाँ प्रतिभा, पुराना प्रतिभा, अग्रज अनुज सबैलाई समेट्ने प्रयास गर्नेछौँ। यो मात्र होइन, हामी सानाभन्दा साना कुराहरू पनि खोजेर लिनेछौँ। सबै कुरा प्रतिभा मात्रै होइनन्, कसैलाई मनप्रतिका चाहना इच्छा व्यक्त गर्नु छ, कसैलाई चाहिँ आफ्ना मनमा लागेका कुराहरू भन्नु छ र आफ्नो पीडा व्यक्त गर्ने ठाउँ छैन भने पनि हामी यहाँहरूको माझमा लिन सक्नेछौँ, कोसिस गर्नेछौँ। हामीसँग जोडिनुहोला र फेरि फेरि पनि आउने बाचा गर्दै, गीत सुनाउने बाचा गर्दै आजको बसाइबाट क्यामेरामा प्रवीण खड्काका साथमा हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।